मैले त जीवनमा एउटा रेकर्ड पनि राखेको छु, विश्व कीर्तिमान पनि राखेको छु। अब एउटा कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्, योभन्दा अर्को मलाई रेकर्ड चाहिएको छैन। अब मेरो रेकर्ड, अब मैले राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु, नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विषयभन्दा पनि पर मैले आफ्नो मन खोलेर तपाईँहरूसँग आज कुराकानी गरेँ, किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो, यो मेरो घर हो। यो चितवन जसले मेरो लागि दुःख पाएको छ, यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ, कहिलेकाहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला। कहिले अनेक मुद्दा पर्छ, यहीँका मान्छेहरू लाठी मुङ्ग्री खान्छन्, अश्रु ग्यास खान्छन्। कहिले म चुनाव लड्न भनेर आउँछु, यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन्, यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनी। फेरि अर्को घटना भएको छ, फेरि पनि चुनाव उठ्नुपर्छ होला। अनि म सोध्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिएँ कि म कतै यो यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ। अनि फेरि आँट आउँछ र सोध्छु, होइन, परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनुपर्दछ। यो मुलुक परिवर्तनको सङ्केत हो, त्यो सङ्केत काहीँ न काहीँबाट आवाज निस्कनु पर्नेछ। त्यो आवाज घन्टीको आवाज हो र त्यो आवाज चितवनले उठाउनेछ र चितवनबाट यो देश परिवर्तनको घन्टी बज्नेछ भन्ने सुनेर बुझेर म आफ्नो हिम्मत र हौसलालाई सगरमाथा भन्दा पनि माथि पुर्याएर आएको छु। मलाई विश्वास छ आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा, यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ। म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षामा हुनेछु जुन दिन मतगणना हुनेछ र फेरि पनि हामी जसरी अहिले विजयी भएका थियौँ त्योभन्दा धेरै मतले विजयी हुनेछौँ। म त्यो दिनको प्रतीक्षामा छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जतिखेर फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी वाहकहरूले यो देशमा चुनाव जित्नेछन् र नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको जरो उखेलेर सदाका लागि फ्याँक्नेछ। आज 20 जना पुगेका छन्, अब कम्तीमा पनि 100 जना अर्को चुनावसम्म लिएर जाने अठोट राखेको छु। सपना ठुलो होइन यदि तपाईँले साथ दिनुभयो भने। 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ। मैले यो सपना देखेको छु। मैले यो सपना आवेगमा, रिसमा, भोगमा देखेको सपना होइन, मैले सुतेको बेलामा देखेको सपना पनि होइन, आँखा हेरेर दिन दहाडै देखेको सपना हो। यो देशको समृद्धिको सपना हो। आँखा हेरेर सोच बुझका साथ विवेकलाई पूर्ण प्रयोग गर्दै देखेको यो सपना आफ्नो व्यक्तिगत लाभका लागि होइन, तपाईँका लागि हो, तपाईँका सन्ततिका लागि हो, आउँदै गरेको देशको भविष्यका लागि हो। मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ। त्यसै गृह मन्त्रालय छानेका होइनौँ र त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइनौँ, मलाई थाहा छ। तर नेपाली जनताको मतका अगाडि, नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन। बस समयको प्रतीक्षा मात्र गर्नुपर्नेछ। उपयुक्त समय जब आउँछ त्यतिखेर, जब उपयुक्त समय आउनेछ त्यतिखेर यो देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्। मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु। मरेछु भने पनि यो यात्रा अगाडि बढ्छ। मैले बारम्बार भन्दै आएको छु, यो एउटा व्यक्तिको कुरा होइन। जब राजनीतिक दल बनेर आउँछ, जब एउटा राजनीतिक दल जनताको माझमा आउँछ, त्यो एउटा विचार हो। व्यक्ति गौण हुन्छ। जब विचारको जन्म हुन्छ त्यसपछि त्यो गौण हुन्छ। आज कैयौँ महान मान्छेहरूले संसारभरि राजनीतिक दल खोलेका छन्। तिनीहरू आज यो पृथ्वीमा, यो धरतीमा कहीँ पनि छैनन्, तर तिनको विचार अजम्बरी बनेर बाँचेको छ र त्यसलाई लिएर जाने साथीहरू जन्मिएका छन्। म त्यो दिनको सम्झना गरिरहेको छु जब अब राजनीतिक दल खोल्नुपर्छ होला भनेर केही परिवार र शुभचिन्तक करिब 5 जना साथीहरू मेरो घरको बैठक कोठामा बसेका थियौँ। केवल चार पाँचजना हामी साथी र शुभचिन्तक र परिवारका सदस्य बसेका थियौँ र हामीले विचार गरेका थियौँ कि अब राजनीतिक दल खोलेर जानुपर्छ। देशैभरिको जनताले मलाई यही भनिरहनु भएको छ, अब टेलिभिजन काँचको पर्दाभित्रबाट होइन, बाहिरबाट पर्दा उघारेर राजनीतिको खुल्ला आकाशमा आउनुपर्छ भन्नुभएको छ। त्यसकारणले खुल्ला आकाशमा जानुपर्छ भनेर चार पाँचजना परिवार र आफन्त साथीभाइहरूबीच म सल्लाह गरिरहेको त्यो दिन सम्झन्छु। त्यस दिनपछि जब हामी अगाडि बढ्यौँ, जहाँ पुग्दा पनि खचाखच तपाईँ जस्ता देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू हाम्रो सभा समारोहमा आउनुभएको छ। यही हो विचार जन्मिएको भनेको। यो विचार अब कोही मरेर पनि मर्दैन। यदि कुनै पनि षड्यन्त्रभित्र म परेछु र चुनावै उठ्न पाइनछु या जेलमै कुचिन परेछ भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। कसैको ताकतले यसलाई रोक्न सक्दैन। बेथितिको विरुद्ध उभिएको यो पार्टीले यो देशमा थिति बसालेरै छोड्छ। त्यसकारणले थिति बसाल्ने यो अभियान एउटा व्यक्ति हुनु र नहुनुमा अन्तर हुने छैन। म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र मैले कहिले पनि आफ्ना पाइलाहरू डराएर चालेको छैन। म डर त्रासलाई एकातिर पन्छाएर हरेक यात्रामा अगाडि बढेको मान्छे हो र म दोहोऱ्याएर भन्न चाहन्छु, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन र मलाई कुनै लुक्ने ठाउँ चाहिँदैन। म कहीँ लुक्न चाहन्छु तर तपाईँको मनभित्र मलाई विश्वास छ, बाँकी कुराहरू सुन्दा जति ताता र राता छन्, यसभित्र जुन आवेग छ त्यो आवेग त्यत्तिकै मैले आफ्नो घर बनाउन, आफ्नो करेसाबारी रोप्न, आफ्नो खेती लगाउनको निमित्त निकालेको यो आवाज पनि होइन र व्यक्तिगत रूपमा मलाई आफ्ना लागि कुनै माग राखेको पनि छैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म भित्र यो आगो तपाईँले सल्काउनु भएको जतिखेर तपाईँ आफ्ना मेरा चेलीबेटीमाथि दुर्व्यवहार भयो, प्रहरीले सुनेन, अदालतले न्याय दिएन भनेर आशा गरेर आँखाभरि आँसु बोकेर तपाईँ मैले चलाउने कार्यक्रमसम्म आउनुभएको थियो नि, त्यस दिन मैले तपाईँबाट त्यो आगो लिएको हुँ। कुनै दिन मेरो साँझ सिमाना मिचियो, मेरो भन्ने मान्छे कोही पनि भएन, म मुद्दा पनि हारे, सुनिदिने कोही भएन, प्रहरी प्रशासनले मेरो आवाज सुनेन, मलाई बचाइदिनुहोस् भनेर जब तपाईँ गुनासो बोक्दै म कहाँ आइपुग्नु भयो नि, त्यस दिन तपाईँको पनि आगो मैले लिएको हुँ। साँझ सिमाना छिमेकीले मिचिँदाखेरि मान्छेहरू आफ्नो देशको सिमानाका लागि लडिरहेका थिए, देशमा बसेर अनेकौं कुराहरू चलिरहेका थिए र अन्तर्देशीय संवाद गरेर आफ्नो सिमानाको रक्षाका लागि बुलन्द आवाज उठाएको दिन मैले तपाईँबाट त्यो आगो बोकेको हुँ। यी सबै आगोको अभिव्यक्ति अलिकति चर्को हुन्छ, झर्को मान्न पाइँदैन, किनकि बेथिति विरुद्ध बोल्ने मान्छे, अन्यायका विरुद्ध बोल्ने मान्छे, थिचोमिचोको विरुद्ध बोल्ने मान्छेको आवाज चित्कार जस्तो हुन्छ, दुखेको मान्छे कराउँछ, रुन्छ, यसलाई अन्यथा लिनु हुँदैन। मलाई दुखाइयो, मलाई वर्षौंसम्म दुखाइयो, मलाई वर्षौंसम्म थिचेर राखियो, वर्षौंसम्म सत्कर्म गर्दा पनि अपमानित गरियो, आफ्नै ठाउँमा पराई बनाएर हेरियो, आफ्नै देशका लागि काम गरिरहँदा पनि यो देशकै होइन विदेशको हो अथवा कुन देशको हो त्यो पनि थाहा नहुने भनियो। त्यो भनेको कुरालाई मैले आफ्नो हृदयमा साँचेर राखेको छु। त्यसलाई म शक्ति बनाएर यही देशलाई दिन चाहन्छु, यही माटोलाई समर्पण गर्न चाहन्छु र कुनै दिन यो देशमा जन्मने हरेक बालकदेखि वृद्धसम्मले गर्व गर्ने काम गर्नेछु र उनले भन्नेछन्, आह एउटा छोरो आएको थियो, यो व्यथितिका विरुद्ध आवाज उठायो र यसले थिति बसाल्ने काम गर्यो। मलाई यो बाटोमा हिँड्दै गर्दा कति मान्छे जोडिन्छन्, कति मान्छे छुट्छन्, त्योसँग अब सरकार छैन। मैले त जीवनमा एउटा रेकर्ड पनि राखेको छु, विश्व कीर्तिमान पनि राखेको छु। अब एउटा कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्, योभन्दा अर्को मलाई रेकर्ड चाहिएको छैन। अब मेरो रेकर्ड, अब मैले राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु, नडराइकन नहल्लिकन अविचलित काम गर्ने।